तीन ठाउँमा कार्यक्रम गर्दैछौँ। यही हो थारूको एकता। जबसम्म हामी पार्टीभन्दा माथि उठेर आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर आफ्नो समुदायको लागि अधिकारको निम्ति सङ्घर्ष गर्दैनौँ, खालि नारामा मात्रै सीमित हुन्छ।
यस जितिया पर्वमा जितमहानको पूजा अर्चना गरिने भएकोले उहाँबाट यस आजको पूजाको सुरुवात भइरहेको तपाईहरूमाझ देखिरहनु भएको छ।
शास्त्र पुराणमा, खास गरेर भविष्य पुराणमा पार्वतीले महादेवलाई सोधेछ कि बालबच्चाहरूको दीर्घजीवीको लागि, सुख सम्पदाको लागि मृत भवनमा कुनै त्यस्तो पर्व त्योहार महिलाले मान्ने पर्व यिनीहरू छन् कि छैनन्? अनि महादेवजीले हाँस्दै जवाफ दिनुभयो, छ, त्यो हो जितिया, त्यो हो जितिया पर्व। यदि मान्छेले मृत भवनमा यो आश्विन सप्तमीको लाई अष्टमीको उपवास र नवमीको पारण गरेर यदि नियम निष्ठापूर्वक यो व्रत गर्ने हो भने उसका बालबच्चाहरू दीर्घजीवी हुनेछन्, सुखी हुनेछन् र हर एक किसिमको सुख सम्पदा पाउनेछन्। त महादेवले त्यतिखेर यहाँ मृत भवनमा पनि बालबच्चाहरूको लागि, यो बालबच्चाको लागि यो पर्व रहेछ भनी चाहिँ देखिएको छ। मलाई लाग्छ सायद यो जितिया बाहेक कुनै यस्तो पर्व छैन जो खासै गरेर आफ्ना बालबच्चाको लागि, सन्तानको दीर्घ जीवनको लागि, सुख सुविधाको लागि चाहिँ मनाइराखेका छन्। त्यो त्यस्तो कुनै पर्व छैन। त्यो एउटा हो, त्यो हो जितिया, त्यो हो जितिया।
पूजाको सुरुवात हाम्रो आजका प्रमुख अतिथिज्यूबाट भइसकेको छ र